चक्र पनि नयाँ योगीहरूलाई चक्र पनि बुझ्न जरुरत छ कि छैन? चक्र पनि बुझ्न जरुरत छ। र हिजो अविद्या र तण्हाको विषयमा हिजो सुन्न पाउनुभयो। दुई मूल भन्ने हिजो दुई मूलको विषयमा बुझ्न पाउनु भएन। अविद्या र तण्हा यावत प्राणीहरूको सृष्टिकर्ता नै भन्ने हो भने कसलाई भन्ने हो? सृष्टिकर्ता नै भन्ने हो भने अविद्या र तण्हा यावत प्राणीमा हेर्ने भने सृष्टिकर्ता मनुष्य मात्रै होइन, देवता मात्रै होइन, ब्रह्म मात्रै होइन, चार अपाय पनि सृष्टिकर्ता खोज्ने भने अविद्या र तण्हा। यही अविद्या र तण्हाको आधारबाट नै यावत प्राणीहरू भइरहेछन्। सुगति दुर्गति लोक, सुगति दुर्गति लोक यिनी सबैको जरो हेर्ने भने अविद्या र तण्हा, अविद्या र लोकको जरो नै अविद्या र तण्हा। लोक भनेको त जान्नुभयो भने बन्ने बिग्रिने लोक हो, बन्ने बिग्रिने लोक, बन्ने बिग्रिने स्वभाव लोक। र लोक भन्नाले अहिले मनुष्य लोक, देवलोक, ब्रह्मलोक भनिन्छ। लोक भने नै यही शरीर हो। मनुष्य भन्ने नाम गरिएको शरीर, देवता भन्ने नाम गरेको शरीर, ब्रह्मा भन्ने नाम गरेको शरीर हुन त पञ्चखण्ड नै हो। कति खण्ड हो? हो, यो लोकको जरो नै अविद्या र तण्हा हो भनेदेखि लोकोत्तर जानु छ भने नै अविद्या र तण्हालाई मेटाउनु पर्छ, किन जरो नमेटाइ त पुगिँदैन। र हो नि अविद्या र तण्हाको आधारबाट तपाईँ हामी दुई सत्यले घुमिएको छ। कति सत्यले? दुई सत्यले। र अतीतमा तपाईँ हामीले यो समुदय सत्यले गर्दा, अतीतको समुदय सत्यको कारणले अहिले पछुपर्नमा दुःख सत्य यहाँ शरीर मिल्यो। र अतीतमा समुदय सत्य तपाईँ हामीले यहाँ अविद्या संस्कार अङ्गबाट दुई अङ्ग गरियो। यस्तो आकारबाट हेर्ने भने पाँच आकार अतीतमा गरियो। अविद्या, संस्कार, तण्हा, उपादान, भव। आकारबाट हेर्ने भने कति आकार हुन्? हो नि सबै यो एक कोठामा भए जति सबै यहाँ समुदय सत्य हो। यो समुदय सत्य चाहिँ कहिले हो भन्दा अतीतको कारण, अतीतमा गरिएको कारण, अतीतमा गरिएको कारण। त्यही भएर यहाँ बितेको अतीतकाल भनेर लेखिएको छ। अतीतकाल पूर्वजन्म, पहिला पहिलाको जन्ममा गरिएको कारण, यो कारणले गर्दा यहाँ कार्य मिलेको हो। अहिले यहाँ कार्य के मिल्यो त भन्दा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, यो चाहिँ कार्य हो। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। त्यसो यहाँ कार्यमा हेर्दाखेरि विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना भनेपछि धर्मबाट त यही छ। तर यसैलाई नै तपाईँ हामीले यसको आकार अनुसारले यसलाई मनुष्य भन्ने, यसलाई देवता भन्ने, यसलाई पशु भन्ने, यसलाई प्राणी भन्ने, यसलाई पन्छी भन्ने इत्यादि त्यसरी नामकरण पछिबाट भएको। निचोटमा हेर्ने भने खण्ड कति हो? निचोटमा हेर्ने भने खण्ड कति हो? हो यो पाँच खण्ड यहाँ अतीतको कारणबाट आएको। अतीतको कारणमा हेर्ने भने अविद्या, संस्कार, अङ्ग दुई अङ्ग। अविद्या अज्ञानताको कारणले संस्कारहरू तपाईँ हामीले यहाँ पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार। पुण्य संस्कार, पुण्य कर्म, पुण्य काम पनि गरियो, पाप काम पनि गरियो, जप तप ध्यान पनि गरियो, हो यो अतीतमा। र यिनी संस्कार अनुसारले तपाईँ हामीलाई अहिले यहाँ पछुपन्नमा फेरि यही संस्कार मुताबिकै जन्म हुन्छ। पुण्य संस्कार हो भनेदेखि एक मनुष्यलोक छे देवलोक, एक मनुष्यलोक छे देवलोक। यिनी केले दिन्छ भन्दा पुण्यले। केले दिन्छ? हो यो पुण्यबाट एक मनुष्यलोक छे देवलोक, यो चाहिँ पुण्याभि संस्कार हो। अपुण्याभि संस्कार हो, यो पापको बाटो चाहिँ चार अपाय। अपुण्यको बाटो कहाँ हो? अपुण्यको बाटो चाहिँ यो चार अपाय। आनेन्जाभि संस्कार समाधिको बाटो, आनेन्ज भने समाधि, समाधि सिद्धि भएको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यसरी सिद्धि भएको बाटो चाहिँ 20 ब्रह्मलोक। कहाँ हो?
यो चाहिँ ब्रह्मलोकको बाटो, ध्यानको बाटो ब्रह्मलोक हो, पुण्यको बाटो मनुष्यलोक देवलोक, र पापको बाटो चार दुर्गति लोक। नरक पनि पुगिन्छ, पशु पनि भइन्छ, प्रेत पनि भइन्छ, असुर पनि भइन्छ। यो चाहिँ पाप कर्म बाटो, पापले जाने ठाउँ। पुण्यले जाने ठाउँ चाहिँ मनुष्य देवता। तपाईँ हामी अहिले मनुष्य लोकमा मनुष्य भन्ने भइएको केले भन्दा पुण्यले, पूर्वको पुण्य संस्कारले। यही पुण्यले नै देवता पनि भइन्छ। अहिले देवलोकमा 6 देवलोक छन्, चतुर्महाराजिका, त्रावत्रिंश, याम, तुषिता, निम्मा नरति, पर निमित्त वशवर्ती। यिनी देवलोक 6वटा छन्। 4 राजा भएर राज गरेको देवलोक चतुर्महाराजिका। अहिले जो यहाँ रुखट देवता, भूमठ देवताहरू छन् कि छैनन्? हो, यिनी पनि सबै यिनी चतुर्महाराजिकाकै आधारमा छन्। यिनी पनि चतुर्महाराजिकाकै आधारमा हो। यो चतुर्महाराजिका देवलोक भन्दा माथि माथि टुप्पीमा कुन छ भन्दा त्रावत्रिंश। त्रावत्रिंश, तावत्रिंश भनेको त्रिंश भन्ने 30, त्राव भन्ने 3, 33। कति? 33। र तपाईँहरूले भन्नुहुन्छ 33 कोटी देवता भनेर लोकमा भन्छ कि भन्दैनन्? 33 देवता। देवतालाई 33 जना नभनिकन 33 कोटी भनिएको। मान्छेलाई चाहिँ 33 जना 32 जना भनिन्छ नि। गाई भैँसीलाई चाहिँ 33वटा, 32वटा, 31वटा, 20वटा भनिन्छ। र मान्छेलाई जना भनिन्छ, देवतालाई 33 कोटी। हो नि। 33 कोटी देवताका प्रमुख को हुन् त भन्दा मघ देवता। तिनलाई नै सबैका मालिक हुनाले इन्द्र भनिएको। इन्द्र भनेको अर्थ मालिक। के हो? इन्द्र भनेको अर्थ मालिक। र हो नि, इन्द्र चाहिँ मघ हो। उनी पहिले मनुष्य लोकमै छँदाखेरि यिनले गरेको पुण्यले उहाँ देवलोकमा गएर पनि मालिक भएको थियो। मनुष्य लोकमा पनि उनी मालिक हुन्, एउटा गाविसाका मालिक। गाविसा भन्ने अब एउटा कतिवटा गाउँको एउटा ठुलो गाउँ औसु हुन्छ, हो त्यो ठाउँका मालिक थिए। तर तिनी गाउँहरू बहुतै गरिब गाउँ थिए, गरिब गाउँहरू थिए, खाना लाउन बल्ल बल्ल दुःख दुःखले गुजारा गर्ने। र किन चाहिँ गरिब भयो भन्दा काम गर्न भाँती नपुगेर, शिक्षित भएन, अशिक्षितको कारणले। अनि तिनी मघ नाम गरेका त्यसैले त्यो गाउँका मुख्य, उनले ग्राम विकास गर्ने भनेर एक गाविसा समिति बनाए, ग्राम विकास समिति गाविसा। र त्यो समिति बनाउँदाखेरि त्यसमा कतिजना चाहिँ जम्मा भए, कतिजना चाहिँ भयो भन्दाखेरि 33 जना, 33 जनाको समिति भयो। अनि अरूले के भन्छन्, यो काम त समितिले गर्छ नि, हामीले गर्दैन, समिति किन बनाएको, यही काम गर्न अरे। समिति त काम गर्न मात्रै होइन नि, समिति त एउटा कामको व्यवस्था सबै मिलाउनको लागि, त्यो ऐबलेर सबै मिलाउने, सबैलाई अराउने सिकाउने गरेर त्यसलाई राम्रो गरी फुलाउने फलाउनको लागि गराएको। अहिले त समिति भइसकेपछि सबै काम गर्नुपर्छ भन्ने खाले त्यस्तो लिने पनि छन् कि छैनन्? यो समिति उसैले गर्छ, हामीलाई केहीमा पनि हालेको छैन, हामीलाई पर्दैन। कुनै व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? तपाईँहरू यो काम हाम्रो ठाउँ होइन, हाम्रो काम होइन, समितिले गर्छ। असले समिति त यस्तो व्यवस्था मिलाउनको लागि एउटा समिति बनाउनु परेको, गर्ने त सबैले होइन त। त्यहाँ पनि यी समितिले गर्छन्, हामीलाई मतलब छैन। समितिले सबै गर्दै रडी भएको राम्रोमा चाहिँ बल्ल हामी खुसियाली गर्ने, हामीलाई केही पनि। एउटा कार्य गरे समितिले, कार्य भ्याइएर सबै थाल कटोरा थन्काउनु पर्यो समितिले, सबै समितिले। अरू चाहिँ बसेर कार्यमा यसो मान्न आउने, रमाइलो सकेपछि फर्केर जाने, त्यस्ता व्यक्ति पनि कोही कोही हुन्छन् कि हुन्नन्? हो, त्यो किन त्यसरी हुन भएको भन्दा अशिक्षितको कारणले, शिक्षित नहुनको कारणले। समिति भनेको कुनै काममा पनि सरसल्लाह गरेर केही काम गर्नु पर्यो, एउटाको निर्णय गल्ती हुन्छ, एउटैले त्यसलाई पास गर्ने भने गल्ती हुन सक्छ, धेरैजनासँग सरसल्लाह गर्ने भने यदि गल्ती रहेछ भने पनि एउटाको विवेकले त भेट्छ। र सबैले सरसल्लाह गरेर सबैको एक मतोले एक सङ्गठनले अनि सबै गाउँहरूलाई सङ्गठन गरेर सबैलाई एक मतोमा ल्याएर त्यो काम सफल गर्नलाई समिति चाहिएको। अहिले त समिति त काम गर्नलाई समिति चाहिएको भएको छ। अहिले कस्तो खाले भएको छ? अहिले काम गर्नलाई समिति चाहिएको। अनि कुनै काम गर्दाखेरि अलिअलि पैसा पनि धेरै चाहिन्छ कि चाहिन्न? पैसा खर्च गरेर काम गर्नु पर्यो, पैसा खर्च गरेर काम गर्नु पर्यो। आफूलाई पनि धेरै पैसाको काम चाहिएको छ भने अलिकति पैसा धेरै भएको व्यक्तिलाई नेता बनाइदियो। विवेक ज्ञान छ छैन त्यसलाई परै राखिदिउँ, भाँती पुऱ्याउँछ कि पुऱ्याउन्न त्यो हिसाबै छैन। फल्नु चाहिँ धनी छ, फल्नालाई चाहिँ अध्यक्ष बनाइदिने। काम गर्न भाँती पुऱ्याउँछ कि पुऱ्याउन्न कि, जातीयको सुरक्षा गर्न सक्छ कि सक्दैन कि, त्यतापट्टि गएन। यसलाई टाउके बनाइदिने भने पैसा जति छन् यिनी कार्य यसले गर्न सक्छ। अनि समितिको नेता भएपछि बाहिरका पैसा खनाउने भने जस्तो त्यस्तो खाले स्थितिमा पुग्ने पनि हुन्छ कि हुन्न? असली त नेता चाहिने विद्वान होइन त। असली नेता चाहिने कस्तो हो? विद्वान। तर लोकमा विद्वान भन्ने कुरा पनि नीतिले पनि भनेको छ। नीतिले पनि के भनेछ भन्दा जसको चाहिँ धन धेरै छ त्यही व्यक्ति विद्वान जस्तो देखिन्छ। अरे धन धेरै भएको व्यक्ति कस्तो देखिन्छ? विद्वान जस्तो। मूर्खोपी मूर्ख भए तापनि विद्वान जस्तो देखिन्छ। अरे जीर्णापि तरुणायते, सत्य कपाल खुले तापनि यता रङ लगाएर कपाल सट्ट गएर सुटबुट लगाउँदाखेरि तन्दरी देखिन्छ। अरे बुढो पनि कस्तो देखिन्छ? नराम्रो पनि राम्रो देखिन्छ, नराम्रो पनि राम्रो देखिन्छ। अरे मूर्ख पनि विद्वान देखिन्छ, बुढो पनि। तपाईँहरूले धनी माने बुढा मान्छेलाई कस्तो देख्नुहुन्छ? आजकलको भनाइ त किसिम छ नि, त्यतापट्टि नजाउँ। आजकलको भनाइ छ कि छैन? के नभए परवाह छैन भन्ने कुराहरू आउँछ नि त। बुढो पनि कस्तो देखिन्छ, बुढी पनि कस्ता देखिन्छन्? दुईपट्टि नै फर्काउनु पर्यो नि। र आजकलको स्थितिमा पनि त्यो हुन सक्ने कुरा, अलिकति धनी मानी त्यसमा विवेक ज्ञान कस्तो छ, धेरैको कल्याण गर्न सक्ने व्यक्ति हो कि होइन, ठुल्ठुलो परिवारको विषयहरूलाई समाधान गर्ने क्षमता छ कि छैन, कतिको शान्तिपनाले काम गर्न सक्छ, रिस्ता अँहारी सारेर काम गर्ने हो कि शान्तिपनाले कुनै विषयलाई समाधान गर्ने व्यक्ति हो, त्यतापट्टि छैन। कसले चाहिँ कमाएको छ त्यसलाई चाहिँ नेता चुन्ने। त्यस्तो स्थिति हुँदाखेरि जातीयको सङ्गठनमा के हुन्छ? जातीयको सङ्गठनमा फुट्छ, भाइ मिलाउनेमा भाइ फुटाउनेमा पुगिन्छ, एक सङ्गठन बनाउनेमा सङ्गठन तोड्दै जान्छ। अनि आखिरी के हुन्छ? भविष्यमा जातीय आपुसमा विरोधी मात्रै हुन्छ। त्यो चाहिँ मूर्ख नेताको कारणले हुने विषयहरू। र तपाईँहरूले चुन्दाखेरि विचार गर्नुहोला, कस्ता चुन्नुहुन्छ कि पैसा होला। अहिले ती मघ भन्ने व्यक्ति, तिनी व्यक्ति बहुत ज्ञानी हुन्, तर गाउँका मुख्य पनि हुन्। जब उनले त्यसरी साँच्चै ग्राम विकास गर्नको लागि पहिला त धेरै आए, साँच्चै काम गर्ने बेलामा त एउटा पछि हट्यो, अर्को पछि हट्यो, पछि हट्दा हट्दै हट्दा हट्दै आखिरी रहे 33 जना। हो, ती 33 जनालाई चाहिँ उनले राम्रो शिक्षा दिएको उनीहरूले बुझ्न सके। ती 33 जना चाहिँ साँच्चै बुझकारी भए। जब साँच्चै विद्वानले काम गर्दै गएपछि मूर्ख जस्तो तर्किँदै जान्छन्, विद्वान चाहिँ छान्ने र सहन गरेर बस्न सक्छन्। अब मूर्ख व्यक्ति अब धेरैको कल्याणको काम गर्दाखेरि अलिकति तितो पिरो भयो, एउटासँग अलिकति चित्त बुझेन भने एउटा पार्टी नै छोडिदिएर जान्छ। आजदेखिबाट म गर्दिनँ, तिमीले जेसुकै गर, म छैन आजदेखिबाट, फुट्न सुरु भइगयो। व्यक्तिगतको समस्या समाजमा लगेर खनाउँछ, व्यक्तिगतको समस्या धर्ममा लगेर खनाउँछ। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? व्यक्तिगतको समस्या व्यक्तिमै राख्नुपर्छ, सामाजिक हृदय समुद्र जस्तो राख्नुपर्छ। समुद्रमा धमिलो पानी पनि पस्छ, सङ्लो पानी पनि। समुद्रमा धमिलो पानी पनि पस्छ, सङ्लो पानी पनि पस्छ, तर समुद्रले नाइ भनेको छैन।
नाइ भनेको छैन। पछि समुद्रको रङमा मिल्न पर्छ। समुद्र आएपछि निलो रङ नुनिलो रस, निलो रङ नुनिलो रस, त्यसमा मिल्न नसक्ने तिनी सडेका कता कता जङ्गलमा मरेका प्राणीहरू सिनुहरू बग्दै आएर समुद्रपट्टि परेकालाई चाहिँ समुद्रको पानीको भेलले छतलकोले उछुटाउँदै उछुटाउँदै किनारतिर फ्याँकिदिन्छ। राम्रो समुद्रमा रहन्छ। राम्रो चाहिँ के हुन्छ? समुद्रमा रहन्छ। त्यस्तै साँच्चै राम्रो काम गर्दै गएपछि राम्रा व्यक्ति मात्रै एक गठन भएर रहन्छन्। नराम्रो भावना भएका एक एउटामा कपट भावना राख्ने, अलिकति चित्त बुझेन भने दङ लाउने, मैले गर्दैन आजदेखिबाट भन्ने, के भन्ने, पछि हट्छु भन्ने, भित्रभित्र पार्टी फुटाउँदै जाने, एउटाको कुरा एउटा समाजलाई एउटाले उडाउने हो। त्यो व्यक्ति चाहिँ भित्र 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 पार्टी फुटाउने व्यक्ति, त्यस्ता चाहिँ विद्वानबाट बाहिर निस्किँदै निस्किँदै बाहिर हुँदै जान्छ। त्यसरी बाहिर हुँदा हुँदै रहे जम्मा 33 जना। ती 33 जना चाहिँ विद्वान मात्रै रहे। विद्वानहरूले मूर्खले बुझकारी छैन, बुझ्दैन भन्दैमा हामी अबुझ हुन हुँदैन, उसँग रिसाउने होइन, ऊ त अबुझ हो, बुझकारी छैन, रिसाउँछ भने आफू रिसाउने होइन। आफू चाहिँ आफ्नो जीवन छौन्जेल धेरैको कल्याण गर्दै जाने। धेरैको कसो अरे, मलाई घरमा तन्त्र मन्त्र जतिसुकै छ, खाना लाउन परिपूर्ण छ, मलाई के चाहियो र, अन्तिम समाजमा गए पनि हुन्छ, त्यो खाले पनि होइन। धेरैको कल्याण गर्नमा विद्वान व्यक्तिले राम्रो काममा अटल भएरै गर्छन्। अहिले ती मघ व्यक्तिहरू धेरैको कल्याणमा लाग्दै लाग्दै 33 जना मात्र रहे। ती 33 जनाले कोसिस गर्दै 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 जाँदाखेरि 8-10 वर्षमा नै त्यहाँ त्यो गाउँ वरिपरिका सबै बहुतै उन्नति भएर गयो। धेरै व्यक्ति धनी भएर गए। जब धनी भएर गए धेरै राम्रो हुँदै गयो। जब राम्रो भएपछि साक्य पर्न त धेरै हुन्छ नि त। जुन गर्ने अर्को मैले हो नि गरेको भन्ने चाहिँ धेरै आउँछ। गर्ने चाहिँ एउटा हो, मैले गरेको भन्ने व्यक्ति चाहिँ त्यतिखेर राम्रो भयो भने, यदि बिग्रियो भने मैले भन्दा भन्दै हो नि बिग्रियो, आफू त राम्रोमा साक्ष्य हुन पुग्ने, नराम्रो भएमा तर्किहाल्ने, त्यस्तो भाव भएका व्यक्तिहरू पनि संसारमा छन् कि छैनन्? मोगोकमा त्यस्तो भाव भएका व्यक्तिहरू पनि छन्। राम्रो भयो मैले गर्दा हो नि, मैले भनेको, मैले पहिले थाहा थियो यो हुन्छ भन्ने, हो त्यस्ता व्यक्ति। यदि बिग्रियो मैले यो हुन्न नगर्नु भन्दा भन्दै टेरेन नि, आफू त जताहरू पनि विद्वानमै बसेका नि त। हो त्यस्ता व्यक्ति भने साँच्चै समाजमा काम लाग्ने व्यक्ति, समाजमा काम लाग्ने व्यक्ति होइन। किन समाजमा काम लाग्ने व्यक्ति होइन त भन्दाखेरि एउटा महत्त्वले काम गरेपछि सल्लाह दिन पनि पर्छ, सल्लाह लिन पनि पर्छ, सल्लाह दिन पनि पर्छ, सल्लाह लिन पनि पर्छ। जब सरसल्लाहले काम गरिसकेपछि राम्रो भयो भने सबैले गर्दा भएको, मैले गर्दा होइन। बिग्रियो भने पनि सबैकै कारणले बिग्रेको, मैले भन्दा भन्दै होइन। बिग्रियो भन्दा पनि सबैको त्यतिखेर विचारमा अलिकति ज्ञानले भेटेन, बिग्रियो। राम्रो हुँदा पनि सबैले गरेर राम्रो भएको, त्यसरी जानुपर्ने हो। अहिले त त्यसो छैन। हो त्यसरी नहुँदाखेरि सबै आफूको विद्वान बन्न खोज्छन्, साँच्चै काम गर्ने भाँती पुर्याउन। र त्यसो भयो भने अप्ठ्यारो हुन्छ। हो यो सङ्गठनको बारेमा पनि, सामाजिक विषयमा पनि भगवानले अपराहनीय धर्म देशना गर्नुभएको छ। र त्यो त अहिले यो किमतीय सूत्रको समय छ, त्यसलाई चाहिँ मैले विशेष भन्दिनँ। एउटा समाजमा कस्तो हुनपर्छ, कस्तो सङ्गठन बलियो हुन्छ, सङ्गठन बलियो हुनको लागि कति अङ्ग हुनपर्छ, बलियो सङ्गठनलाई वैशाली जस्तो सानो देशलाई राजगृह जस्ता ठुलो मगध प्रदेशका अजातशत्रु जस्ता राजाले पनि हमला गर्दा सफल गर्न सकेका थिएनन्, सङ्गठन बलियो हुन्जेल। हो त्यो विषयमा भगवानले सङ्गठनको तागतलाई र सङ्गठन हुने विषयलाई बताउनु भएको कुराहरू छ। र अहिले चाहिँ त्यो मघाको भन्दाखेरि भन्दा भन्दै संक्षेपमा त्यो बुझेको। अहिले ती 33 जनाले विकास गर्दै गयो, राम्रो गर्दै गयो, धेरै उन्नति भएर गयो, धेरै उन्नति भएर गयो। फेरि तिनी मघ भन्ने त्यो गाउँका मुख्य धनी पनि थिए, धन पनि कमाएका हुँदाखेरि उनकी पत्नी पनि चावडी थिए। कतिवटी थिए? चावडी। चावडी मध्येमा तिनटी उनकी पत्नीले चाहिँ सबैले काम गरेमा सँगसँगै गर्थे, पसिना बगाएर।
यो सबै हामी सबैले गर्नुपर्छ भन्नेमा तिनले थिए। कान्छी चाहिँ अलिक प्यारी थिइन् होला, उनी चाहिँ अलिक प्यारी हुँदाखेरि अलिक दङ्ग्राउनेपट्टि बसिन्, उनीहरूले गरेका छन् भनेर आफू चाहिँ अलिक पछि नै बस्ने, यस्तो अलिकति मट्टीको काम गर्न पर्यो, मलाई हिलो लाग्छ भन्ने खाले त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? मलाई हिलो लाग्छ, भर्खर म कपडा फेरेर आएको भयो, म त यो काममा पस्दिनँ, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? आखिरी ती सबै मरेर ती 33 जना नै देवलोक पुगे। पहिला त्यो असुरलोक हो, सबै माथि पुगे त्रावत्रिंश लोकमा। अनि ती मध्येमा तिनटी रानी पनि माथि पुगे। एउटी चाहिँ अपायमा पुगिन्, कान्छी चाहिँ, को चाहिँ? कान्छी चाहिँ अपाय पुगिन्। तर पछि त उनलाई पनि असुरदेवकी छोरी हुन पुग्छन् र इन्द्रले फेरि लान्छन्। ती 33 जना नै माथि पुग्दाखेरि त्यहाँका जुन मघा हुन् तिनी चाहिँ इन्द्र भइदिए। त्यहाँका असुरहरूलाई उहाँ देवलोकबाट युद्ध गरेर असुरहरूलाई त्यहाँ सुमेरु पर्वतबाट अलिकति निशा पानी खिलाएर चाहिँ लडाइँ गरेर तल झारिदिन्छन्। खाएपछि ऊ बौला भइगयो, बौलाले राम्रो सोच्न सक्दैन। आजको प्रज्ञाले भन्दैको देशनामा के होइन, के पानी भन्नुहुन्छ अरे? अहिले त्यो असुरबाट सुरु भएको त्यो निशा रक्सी भन्ने है। पहिला त मनुष्य देवता त होइन, खाने चाहिँ पहिला कहाँबाट सुरु भएको? असुरबाट। एक त असुर, त्यसैमाथि रक्सी खाइदिँदाखेरि त अनि त्यो त्रावत्रिंश देवलोकबाट तल झारिदिएका हुन्। तल झारिदिँदाखेरि सुमेरु पर्वतको फेदीमा आइपुगे। अनि त्यहाँबाट माथि युद्ध गर्न सकेनन्, नसक्दा त्यहीँनिर नै असुर लोक भएर बसेको। अनि जो 33 जनाबाट देवता भए, 33 जनाले जब त्यहाँनिर एउटा सहरै बसाले, एउटा देशै बसाले, अनि त्यो देशको नाम बदली गरे। पहिला असुर लोकलाई त्रावत्रिंश देवलोक भनेर 33 जनाबाट सुरु भएको लोक भनेर नाम बदली गर्दै त्रावत्रिंश। त्यहाँबाट त्रावत्रिंश देवलोकका राजा को हुन्? इन्द्र। र इन्द्रदेखि माथि को छ भन्दा त्यो चाहिँ सुमेरु पर्वतदेखि माथि पुगे यामा देवलोक, यामादेखि माथि तुषिता, तुषितादेखि माथि निम्मा नरति, निम्मा नरतिदेखि माथि देवलोक चाहिँ परनिम्मित वसवर्ती, त्यो चाहिँ सबभन्दा माथिको देवलोक हो। त्यो देवलोक भन्दा माथि बल्ल ब्रह्मलोकहरू। र यी सबै देवलोक जाने किन गइन्छ त भन्दा कामवचर कुशल पुण्य, पुण्याभि संस्कारले पुगिन्छ देवलोक। इन्द्रलोक इच्छा त पुगिन्छ, उता यामालोक तुषितालोक जुन लोक पनि यो पुण्यले पुगिन्छ। त्यो चाहिँ पुण्यबाट जाने लोक। पाप कर्मबाट जाने त अघिको चार अपाय, नरक पनि पुगिन्छ, प्रेत पनि भइन्छ, पशु पनि भइन्छ, असुर पनि भइन्छ। यो चाहिँ अपुण्याभि संखार, पाप अपुण्य भनेको पाप कर्म। आनन्दाभि संखार भनेको जब तक ध्यान समाधि सिद्धिमा पुगेको नि। जब भन्दाखेरि मैले हिजो भनेको त बुझ्नुभयो नि, साँच्चै नै भावना गरिएर समाधिमा पुगेकालाई त्यसले चाहिँ आनन्द संस्कार, त्यो चाहिँ ब्रह्मलोक, त्यसले चाहिँ कहाँ पुऱ्याउँछ? यसलाई चाहिँ कामवचर कुशल भन्दैन, कामवचर कुशल होइन, कामवचरबाट कटेर गयो, यसलाई चाहिँ महर्गत कुशल भन्छ। महर्गत भनेको उत्तम भइएको कुशल। यो चाहिँ कामवचर कुशल, कामलोकमा हुने कुशल। अहिले दान कुशल, शील कुशल, शील पुण्य परोपकारहरू, यो चाहिँ कामवचर कुशल। यो कामवचरबाट अलग भएको चाहिँ कस्तो अलग भयो भन्दा समाधि जब एकाग्र भएको मनमा कुनै काम छन्द हुन्छ त, कुनै कामगुणको इच्छा हुन्छ त, समाधिको वृत्ति एक ठाउँमा अर्थकथामा कसरी खोल्नुभएको छ भन्दा मनुष्यको आनन्दलाई कटेर गयो भनेर खोल्नुभएको छ। मनुष्यबाट कटेर गयो अरे, मनुष्यको सुखलाई कटेर गयो, यो चाहिँ मनुष्य सुख होइन भनेर अर्थकथामा त्यसरी पनि खोल्नुभएको छ। समाधि भयो, एकाग्र भयो भने कुनै लोभ पनि छैन, द्वेष पनि छैन, मोह पनि, किन भन्दा एकाग्र छ, एकाग्र सुखमा छ। हो त्यतिखेर कुनै काम चेतना छैन। हो त्यो समाधिबाट अझै समाधि छिप्पिँदै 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 सुख एकाग्रता, उपेक्षा एकाग्रता, हो ती समाधि त्यहाँबाट छिप्पिँदै गएर अभिज्ञान प्राप्तहरू, हो त्यो अभिज्ञान प्राप्तिलाई आकाशमा उड्ने, पृथ्वी पर जाने, हो त्यस्तो त्यस्तो शक्तिहरू पनि हो यो समाधि आनन्दबाट मिल्छ, आनन्द संस्कारले। हो यो आनन्दाभि संस्कारको बाटो चाहिँ कहाँ हो त भन्दा 20 ब्रह्मलोक।
ब्रह्मलोकको बाटो। किन भन्दा यो चाहिँ कामलोकमा फल दिएर हुँदैन। कामलोकमा फल दिएर, कामलोक भनेको काम इच्छा हुने लोक। मनुष्यलोकमा कामगुणको इच्छा छ, काम इच्छा, त्यसो त यो मनुष्यलोक कामलोक हो। मनुष्यलोकमा काम इच्छा हुँदाखेरि गृहस्थी हुन्छ, पति पत्नी भएर बस्छन्। ब्रह्मलोकमा गृहस्थी छैन, कामलोकबाट बाहिर पुग्यो, कामलोकबाट उता महर्गत कुशलले पुगेको। त्यसो हुँदा ब्रह्माजीको पत्नी भन्ने छैन, ब्रह्माजीको पत्नी भन्ने छैन। आजकल त कतिपयले ब्रह्माजीको बुढीको इत्यादि त्यस्ता पनि आउन थालेछन्। अब ती चाहिँ माथिका ब्रह्माजी चाहिँ अवश्य होइनन्, यो कामलोकमै अर्का नयाँ ब्रह्माजी निस्क्यो होला त्यो चाहिँ। किन माथिका ब्रह्माजीमा काम इच्छा हुँदैन, काम हुँदैन, भावरूप नै छैन अरे। ब्रह्मलोके भावरूप नथि, ब्रह्मलोके भावरूप नथि। ब्रह्मलोकमा भावरूप, स्त्री भाव पुरुष भाव भन्ने भावरूप नै छैन अरे। यिनी चाहिँ स्त्री हुन्, यिनी पुरुष हुन् भने ब्रह्मलोकमा छुट्टिन्न। स्त्री भाव पनि छैन, पुरुषको स्वभाव पनि छैन। किन भन्दा पुरुषको स्वभाव पुरुष मुताबिकको काम इच्छा हुन्छ, स्त्रीको स्वभाव स्त्री मुताबिकको काम इच्छा हुन्छ। ब्रह्मलोकमा भाव रूप नै नहुँदाखेरि काम इच्छा, अनि जुनमा स्त्री पुरुष नै नभएको लोकमा विवाह हुन्छ त, जुन लोकमा स्त्री पुरुष नै छैन त्यहाँ विवाह हुन्छ त। किन चाहिँ स्त्री पुरुषको चिन्ह भाव केही नभइएको किन त भन्दाखेरि कामलाई जितेर कामलाई निभाएर गएका हुनाले, महर्गत कुशलले गएका हुनाले। अहिले विचार गरौँ, ध्यान बसेर समाधि राम्रो भएको बेलामा, ध्यान सिद्धिसम्म नजाउँ, समाधि राम्रो भएको बेलामा हेर्नुहोस् त, त्यो मनमा कुनै इच्छा, कामगुणको इच्छा छ? एकाग्रता भएको राम्रो समाधि भएर गति प्रीति भएको बेलामा कुनै काम इच्छा छ त? अहिले यो मामुली समाधिले त कटिसकेको हुन्छ भने ध्यान सिद्धिको समाधिमा त रोहिणी क्लेश केही पनि आउँदैन। त्यसो हुँदा त्यो कुशल महर्गत कुशल, महर्गत कुशलले मृत्यु भएकाले गर्दा यता ब्रह्मलोक कहाँ हो? ब्रह्मलोक हो। त्यो ब्रह्मलोक पुग्ने बित्तिकै त्यहाँ चाहिँ गृहस्थी छैन। गृहस्थी हुने चाहिँ यहाँ कामलोकमा मात्रै हुन्छ। गृहस्थी हुने चाहिँ कामलोकमा मात्रै हुन्छ। यही कामलोकमा पनि काम इच्छालाई मार्न नसकेका या आचरणले काम इच्छालाई ननिभाएका व्यक्तिमा मात्रै हुन्छ। यदि मनुष्य लोकमै पनि मनुष्यमा अनागामी ज्ञानले कामगुणलाई त्यागिसकेका व्यक्तिमा गृहस्थी हुन्छ त? विवाह गर्छन् त? विवाह गर्छन् त? गर्दैनन्। कसैले त भन्छन् भगवानका पत्नीको परिवारको छोराछोरी कति भन्ने, त्यस्तो पनि हुन्छ नि त। भगवान भनेपछि सम्पूर्ण क्लेश निभाइसकेकामा अब बिहा गर्ने, छोराछोरी, त्यस्तो गृहस्थी, तपाईँ हाम्रो जस्तो गृहस्थीको जस्तो व्यवहार भगवानमा हुन्छ? हुँदैन। भगवान भनेपछि त अनागामी होइन, अनागामी कटेर अरहन्त पनि सर्वनियुक्त ज्ञान प्राप्त भएकालाई बल्ल भगवान भनिन्छ। कुनै गुरु बिना आफसे आफ स्वयम्भू ज्ञानले सम्पूर्णलाई बुझ्नु भएकालाई बल्ल भगवान भनिन्छ। भगवानमा कुनै क्लेश हुन्छ त? ब्रह्मलोकमा त गृहस्थी छैन भनेपछि भगवानमा बिहा हुने, गृहस्थी हुने, परिवार हुने हुन्छ त? हो, त्यो परिवार चाहिँ कामलोकमा हुन्छ। कामलोक सबै कतिवटा छन्? 11। कतिवटा होइन कामलोक? यता एक मनुष्यलोक, 6 देवलोक, जोड्दाखेरि 7, 4 अपाय जोड्नुहोस् त, होइन कामलोक। यता चाहिँ रूपलोक चाहिँ 16वटा, रूप ब्रह्मलोक चाहिँ 16वटा, अरूप ब्रह्मलोक, रूप ब्रह्मलोक 16, अरूप ब्रह्मलोक, जम्मै ब्रह्मलोक, कामलोक, कामलोक 11 र 20 जोड्दा हो यसलाई भनिएको 31 भुवन। 31 भुवनमा हेर्ने भने कामलोक 11वटा, यता रूप ब्रह्मलोक 16वटा, अरूप ब्रह्मलोक 4वटा, त्यति मात्रै छन् लोक भन्ने। र हो यिनी 20 ब्रह्मलोकमा त कामगुण छैन, यहाँ त गृहस्थी कार्य छैन भनेदेखि भगवानमा हुन्छ त? हुँदैन। यो चाहिँ ब्रह्मलोक चाहिँ आनेन्जावी संस्कार, आनेन्जावी संस्कार र पुण्यावी संस्कार, अपुण्यावी संस्कार, आनेन्जावी संस्कार, संस्कार यिनी तीन प्रकारका। यिनी तीन प्रकारका संस्कार कहाँबाट आएको भन्दा अविद्या पचया, अविद्या पचयामा यहाँ पुण्याभि संखार पनि हुन्छ, अपुण्याभि संखार पनि हुन्छ, आनेन्जाभि संखार पनि हुन्छ। हो, यो पुण्य संस्कारले पुण्य मुताबिकको सुगतिमा पञ्चखण्ड हुन्छ, अपुण्य अनुसारले अपुण्य मुताबिकको दुर्गतिमा पञ्चखण्ड हुन्छ, आनेन्ज संस्कारले आनेन्ज मुताबिकको ब्रह्मलोकमा यहाँ खण्डहरू उत्पत्ति हुन्छ। र अहिले पुण्यबाट मिलेको खण्ड, अपुण्यबाट मिलेको खण्ड, आनेन्जबाट मिलेको खण्डमा के फरक छ त भन्दा पुण्यबाट मिलेको खण्डमा कुशलले गर्दा मिलेको हुनाले विवेक ज्ञान हुन्छ। काम भोगहरू मनुष्य लोकमा त्यति मात्रै होइन, विवेक ज्ञान छ कि छैन? हो, त्यो विवेक ज्ञान यहाँ पुण्यको प्रभावले यहाँ विवेक ज्ञान भएको पञ्चखण्ड भयो, पुण्यको प्रभावले यता विवेक ज्ञान भएको पञ्चखण्ड र हो यो पञ्चखण्ड, त्यही भएर यसलाई चाहिँ सुगति भनिन्छ। के भनिन्छ? विवेक ज्ञान नै नभएको लोक दुर्गति। के हो? कुशल हेतु नै नभएको ठाउँ यिनी दुर्गति। यो चाहिँ अपुण्याभि संसार हो। र अहिले तपाईँ हामी मनुष्य लोकमा भयो भनेदेखि पूर्व जन्ममा के संस्कारले हो? पुण्याभि संस्कारले हो। यो पुण्याभि संस्कारले गर्दा अहिले मनुष्य लोकमा भयो भने हामीलाई बनाउने सृष्टिकर्ता खोज्दाखेरि को हो? हो, यो संस्कारमा ल्याउने केले हो? संस्कार कहाँबाट आएको हो? संस्कारको कारण अविद्या, जरो अविद्या हो। अविद्या छ त अविद्याको साथसाथमै तण्हा पनि छ कि छैन? काम तण्हा, भव तण्हा, विभव तण्हा हो। यसरी यहाँ पुण्य अपुण्य आनन्द संस्कारले गर्दा यहाँ पञ्चखण्ड भयो। यहाँ पूर्व जन्म यहाँ मृत्यु भयो, तर यसले गरिएको यहाँ यताको छँदाखेरि यता गर्दाखेरि गरिएका कुशल अकुशल कर्महरू छन् कि छैनन्? हो, त्यो कर्मले यता यहाँ शरीर भयो। अहिले यहाँ शरीर त भयो, विज्ञान नाम रूप सलायतन फस्त वेदना भन्ने पञ्चखण्ड, विज्ञान, नाम रूप, सलायतन, फस्त, वेदना। विज्ञान आमाको गर्भवासमा हुने प्रतिसन्धि विज्ञान, प्रतिसन्धि जान्ने विज्ञान पनि भयो। अनि नाम ढल्किने चित्त नमति नामम, ढल्किने इच्छा गर्ने ढल्किने नाम, लोभ हुने पनि नाम। यता ढल्क्यो उता ढल्क्यो, उठ्न मन लाग्यो, बस्न मन लाग्यो, हिँड्न मन लाग्यो, खान मन लाग्यो, सुत्न मन लाग्यो, जति सबै मन लागेको के हो? नाम। नाम मुताबिक परिवर्तन भएर जाने रूप, नाम मुताबिक परिवर्तन उत्पत्ति विनाश भएर जाने रूप हो। यो विज्ञानको कारणले यहाँ नाम रूप भए। यही नाम रूप विज्ञान, यिनी नाम रूपको कारणले फेरि यहाँ 6 इन्द्रिय भए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। गर्भवासमा स्वरूप प्रतिसन्धि विज्ञान कलकलाउँदो पानीमा, त्यसैमाथि अब इच्छा गर्ने इच्छामा त परिवर्तन हुने नाम रूप भयो। अनि नाम रूपबाट आस्ते आस्ते आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी बन्दै आए। हो नि, 6 इन्द्रियको कारणले 6 प्रकारका फस्स भए। आँखामा ठोकिने फस्स, कानमा ठोकिने फस्स, नाकमा ठोकिने फस्स, 6 फस्स। अनि यी फस्सको कारणले वेदना। अहिले यति पञ्चखण्ड यो अतीतको कारणबाट यहाँ पञ्चखण्ड भयो। अहिले यही पञ्चखण्डलाई ज्ञानले नजान्दाखेरि, दुःख हो भनेर दुःख सत्यलाई नजान्दाखेरि यसैमा तानिने तण्हा भयो। यही खण्डलाई रुचाउने, यसैमा रमाउने, देखे पनि त्यसलाई चाहियो, इच्छा भयो तानियो, तण्हा उपादान, त्यसैबाट कर्म भयो। यो चाहिँ अहिले वर्तमानमा तपाईँ हामीले यहाँ कर्म गरिँदैछौँ, कारण गरिँदैछौँ। अब यो कारणले अनागतमा फेरि यहाँ कार्य हुन्छ। अहिले गरिएको कारणले अनागतमा अर्को जन्म दिने यो यहाँ अहिले जो गरिँदैछ कर्म, यहाँ कर्म भयो अपचया, जस्तो कर्म गरेछ त्यस्तै प्रकारको जाति जन्म हुन्छ। यहाँ यो जस्तो बिउ रोपेछ त्यस्तै फल फल्छ। अहिले यहाँनिर यो कर्मले गर्दा फेरि यहाँ जन्मिनु पर्यो। अनि यो कर्मको जरो के हो? हो, यो संस्कारको जरो के हो? त्यही भएर यहाँ मूल जरा आउने नि। जब यहाँ अहिले यही शरीरमा अब तानिन्छ, इच्छा हुन्छ, आँखाले देख्दा पनि राम्रो लाग्यो, राम्रो लागेका पछि मन पर्यो, सँगसँगै आयो तण्हा। राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो आउँछ कि आउन्न? मन परेमा मात्रै रोकिन्छ कि त्यसमा तानिन्छ फेरि? कुनै चिज यसो देख्दा ए राम्रो नि भन्ने बित्तिकै त्यसलाई मन पर्यो, मन पर्यो भन्ने बित्तिकै उता फर्किनुहुन्छ कि अझै हेर्ने इच्छा हुन्छ? हो, त्यो तानिएको चाहिँ के हो? उपादान हो। त्यो तान्ने मुताबिक हेर्नलाई जगाउने मन, हेर्न बल गर्ने काय कर्म, वचन कर्म, मनोकर्म, यहाँनिर कर्म भयो।
यही कर्म गर्दाखेरि कर्म मुताबिक यता जन्म। कुनै ईश्वरले यहाँ ल्याएर जन्म दिने हो कि यहाँ कर्मले हो? कुनै ईश्वरले जन्म दिने हो त? हे भगवान मलाई स्वर्गलोकमा पुर्याउनुहोस् भन्ने हो कि कर्मले पुर्याउने हो? हे भगवान मलाई संसारबाट पार लगाउनुहोस् भन्ने हो कि यिनै कर्म हुने विषय तृष्णालाई निभाउने हो? आफूले तृष्णा उपादान कर्मको यो काम गरेर हे भगवान मलाई निर्वाण पुर्याउनुहोस् भन्दै यता कर्म गर्दै हुन्छ त? हुँदैन। यो कारण हो, यो कारणले यहाँ कार्य हुन्छ। अर्को जन्मको कारण यो। र त्यसो हुँदा यसरी कारण कार्य कारण कार्य, समुदय सत्य दुःख सत्य, कारण समुदय सत्य कार्य, कारण समुदय सत्य कार्य हो। यसरी नै घुमेको छ। कसैले बनाएको हो त? कसैले बनाएको होइन। कसैले भन्छ नि भगवानले अब मलाई मनुष्यलोक पठाउनु भएको छ, जे जे गर्नुहुन्छ उहाँकै लीला हो, उहाँकै इच्छा हो, उहाँकै इच्छा मात्रै भएको छ। आफूले मन परे पाप कर्म गरे भने कसको इच्छा अरे? कसको इच्छा अरे? है प्रभुको इच्छा, प्रभुको लीला भन्दै सकेका पनि त्यतिमै चित्त बुझाएर बस्ने पनि नौसौँ। अब रक्सी खाएर बाटोमा लड्ने भयो भने पनि कसको इच्छा? प्रभुको इच्छा। मन परे नराम्रो काम गरेछ, व्याभिचार कर्म गरेछ, काटमार गरेको छ, कसको इच्छा हो? होइन, प्रभुका इच्छा भने कस्ता खतरनाक खतरनाक इच्छा हुने रहेछन् भन्ने कुरा आउँछ। बुझेन भने आफूले बिराउने दोष दिने, बिराउनेमा आफू दोष पाउने, धान खाने मुसो मफलमा चोट पाइराखेछन्। र प्रभुको इच्छा हो कि आफूले गरेको गल्तीको सजाय भोग्न परेको हो? बिमारी भएर लडिएको छ, खोइ सन्चो हुने नहुने प्रभुको इच्छा, डाक्टरकै पनि होइन नि, सन्चो हुने नहुने पनि के हो? प्रभुको इच्छा। अब प्रभुकै इच्छा हो भने त दबाई नै गर्न परेन नि। र त्यस्तो स्थितिमा पनि जानिएन भने त्यहाँ पनि पुगिन्छ। त्यही भएर न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। यत यसलाई अरे कुनै देव ब्रह्माले बनाएको न होइन। न हेत देव ब्रह्मा वा संसार सती कारको, संसार बनाउने शरीर बनाउने कारक कुनै देव ब्रह्मा होइन। शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया, शुद्ध धर्मको लहर मात्रै छ, कारण कार्य कारण कार्य मात्रै छ। अतीतको अविद्या संस्कार पनि अरू हो कि धर्म हो? अविद्या अहिले अतीतमा भनेर यहाँ बताएको छ नि, अविद्या भनेको यो नै मन हो, नजानेको मन हो। यो नजानेको मन लोभी मन, तृष्णा लोभी मन हो। यो संस्कार चेतना मन, के मन हो? कर्म भन्ने नै चेतना मन हो। यो मन हो, संस्कार पनि यही मनबाट हुन्छ, अविद्या पनि यही मनबाट हुन्छ। यही नजानेको मन हो, यो मन अरू के धर्म हो? अविद्या पनि धर्म हो, नजाने धर्म। संस्कार पनि बनाउने धर्म हो। अहिले यो विज्ञान नाम र सनातन फस वेदना पनि धर्म हो। हो यो कारण धर्म, यो कार्य धर्म। अतीतमा यो अविद्या संस्कार यो कारण धर्म, अहिले विज्ञान नाम सनातन फस वेदना यो कार्य धर्म हो। यो तण्हा उपादान कर्म भयो यो कारण धर्म। यता जाति जरा मरण यो कार्य धर्म। यो सबै अरू हो कि धर्म हो? यो अरू हो कि धर्म हो? हो यो धर्मलाई हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म के धर्म भन्ने? यसभित्र हिन्दू धर्म खोज्नुहोस् त छ, यसभित्र बुद्ध धर्म खोज्नुहोस् त छ, कुनै क्रिस्चियन इस्लाम धर्म खोज्नुहोस् त छ। त्यस्तो हिन्दू धर्म बुद्ध धर्म भनेको गल्ती छ। त्यो एउटा होइन, त्यो त एउटा सम्प्रदायको झन्डा हो। यति नभन्यो भने पनि बुझ्दैनन् भनेर सम्प्रदायको झन्डा समातिएको। यो समिति चाहिँ यो चाहिँ यस्तो खाले समाज भनेर एउटा नाम हुन्छ कि हुन्न? हो त एउटा नाम बुझ्न सजिलोको लागि हिन्दू धर्म यो सम्प्रदाय एउटा सम्प्रदायको शीर्षक रहेको मात्रै हो। साँच्चैमा त न अविद्या हिन्दू हुन्छ, न बुद्ध हुन्छ, न क्रिस्चियन हुन्छ, न इस्लाम हुन्छ। अविद्या त अविद्या धर्म हो। हो यो अविद्या धर्म कसको हो? तपाईँहरूको हो? अर्काको हो?
तपाईँहरूको हो? यो अविद्या धर्म कसको चाहिँ हो? कसले चाहिँ अधीनमा ल्याउन सक्छ? मेरो हो भन्न सकिन्छ? हो, यो संस्कार धर्म कसको हो? हो, यो विज्ञान हाम्रो सनातन फस्त वेदना धर्म कसको हो? सबै धम्मा अनत्ताति यदा पन्याय पश्यति। सबै सम्पूर्ण कारण धर्म, कार्य धर्म, कारण धर्म, कार्य धर्महरू अनत्ता कसैको अधीनमा छैन। कसैको अधीनमा छ त? कसैको पनि। हाम्रो धर्म के हो? हाम्रै छैन। हाम्रो छ? मेरो भने केही छ? मेरो भने केही छ? एउटा धर्मबाट अर्को धर्ममा पुग्नु त सक्नुहुन्छ? न कसैको धर्म हाम्रो धर्म यो छ भनेर ढोका खोलेको छ त? धर्म भन्ने त यही हो। अविद्या धर्म, संस्कार धर्म, विज्ञान धर्म, नामरूप धर्म, सलायतन, फस, वेदना, तण्हा, उपादान, कर्म, जाति, जरा, मरण हो। यो शरीरको धर्म हो। अहिले यो शरीरको, यो शरीर न म हो, न मेरो, न आफ्नो, न आफ्नो अधीनमा छ भनेदेखि यसैमा कुनै सम्प्रदाय छैन। धर्ममा सम्प्रदाय छैन। सम्प्रदायक भित्र पनि धर्म, धर्ममा पनि सम्प्रदाय। धर्म मेरो पनि होइन, फल्नाको पनि होइन। धर्म ऊ धर्म ऊ तटस्थ छ। नजाने अविद्या धर्म भए संस्कार हुन्छ, संस्कार भए यता पञ्चखण्ड हुन्छ। यदि आफ्नो हो भनेदेखि यो धर्म चाहिँ मलाई चाहिएन, यति चाहिँ फ्याँकिदिन्छु भनेर फ्याँक्न हुन्थ्यो। अहिले आफ्नो हो त? यो तृष्णा मनपर्छ, ल फ्याँक्नु त सक्नुहुन्छ? सकिएन। अविद्या मनपर्छ, यो अविद्या चाहिँ मन पर्दैन, यो मेरो अविद्यालाई फ्याँकिदिन्छु भनेर फ्याँक्न हुन्छ? त्यसो भए कसको हो धर्म? धर्म नै हो, सम्प्रदायकले बाँधेर हुँदैन। धर्मलाई सम्प्रदायकले बाँधेर, सम्प्रदायक सम्प्रदायक भिन्दै हो एउटा सङ्गठनको लागि, धर्म धर्म भिन्दै हो। नजान्दाखेरि साम्प्रदायिक धर्म भइरहेको छ, नजान्दाखेरि साम्प्रदायिक धर्म भएको छ, जातीय धर्म भएको छ, नजान्नको कारणले भएको। जान्ने भने धर्म भिन्दै, सम्प्रदाय भिन्दै, धर्म भिन्दै, सम्प्रदाय भिन्दै। अहिले बुद्ध धर्म किन भनेको त भन्दा भगवानले त उपदेश मात्रै गर्नुभएको, भगवानले त यस्तो छ है मात्रै भनिदिनु भएको, उपदेश मात्रै गर्नुभएको। यो भगवानको व्यक्तिगत धर्म पनि भगवानले के गर्नुभएको? अहिले लोकको भनाइमा बुद्ध धर्म भन्छ, होइन, बुद्ध शासन हो। के हो बुद्ध शासन भनेको? बुझ्नुभयो? शासन भनेको उपदेश। बुद्ध, भगवान बुद्धको शासन उपदेश, बुद्ध धर्म होइन, बुद्ध शासन। के हो त्यसो भए के धर्म त भन्दा अविद्या धर्म, संस्कार धर्म, विज्ञान, नाम, सनातन, पश, वेदना धर्म, तण्हा धर्म, उपादान धर्म, कर्मभव धर्म, जाति धर्म, जरा धर्म, व्याधि धर्म, मरणा धर्म। यही हो धर्म। मेरो पनि होइन, कसैको पनि। धर्म व्यक्तिगत कसैको छ त? कसैको पनि व्यक्तिगत छैन। नजान्नको कारणले के हुन्छ? फल्नाले त धर्म छोड्यो, फल्न पनि उता लाग्यो, यता लाग्यो। यता उता भन्ने त सम्प्रदायको धर्ममा छ। धर्म छोड्यो, हेर्नुहोस् त, धर्म छोड्न सकिन्छ? छोड्न पर्ने हो, के चाहिँ छोड्न पर्ने हो भन्दा समुदाय त सबै त्याग दिनु पर्ने हो, तर त्यही पनि छोड्न, कारण धर्म त सबै छोड्न पर्ने हो, त्यही पनि छोड्न सकिँदैन त होइन, सकिए छैन। कसो हो? यदि सक्दै नसक्ने हो भने त विपश्यना फाल्टु भइदिन्छ नि। अहिले छोड्न पर्ने त कारण धर्म हो, त्यही पनि छोड्न सकिए छैन मात्रै भन्नुहोस्। र सकिँदैन चाहिँ सकिँदैन होइन, सकिसकेको चाहिँ छैन, सक्नलाई कोसिस गरेको। छोड्न त छोड्ने हो, अर्को जन्म बनाउने कारण धर्म छोड्नलाई कोसिस गर्ने हो। जब यो कारण धर्म छोड्यो भनेदेखि अब कार्य धर्म आउँदैन, लोक धर्मदेखि अलग भयो। लोक धर्मदेखि अलग भएपछि लोकोत्तर धर्म चाहिँ एउटै, एको धर्म निर्वाण। लोकोत्तर धर्म चाहिँ एउटै। हुन त यो लोक धर्म सबै छोड्न पर्ने हो। पहिला कारणलाई छोड्न सक्यो भने अनि परिनिर्वाण भए पश्चात कार्य पनि आउँदैन। कार्य पनि होइन, कारण कार्य दुईटै धर्म छोड्न सक्यो भने चाहिँ सुखमा पुग्यो। छोड्न त छोडिदियो, छोड्नलाई कोसिस गर्ने हो, तर छोड्नै सकेछैन अरूले चाहिँ धर्म छोड्यो फल्नाले पनि भन्ने व्यक्ति त छन् कि छैनन्? त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? असल यो दुःखको धर्म र दुःख बनाउने धर्मलाई चाहिँ त्याग्ने हो। सुख निर्वाणमय, आखिरमा त सुख एको धर्म मात्रै हो नि त, त्यहाँ पुग्नलाई कोसिस गर्ने हो। र विशेष गरी नजान्नको कारणले धेरै प्रकारको समस्याहरू हुन्छ। जान्ने भन्ने समस्या छैन, जान्ने भन्ने समस्या अहिले धर्म पनि साम्प्रदायिकमा पुगेछ, तेरो र मेरोमा पुगेछ। हेर्नुहोस् है, भगवान पनि आफ्ना प्यावामा पुगेछन्, हाम्रा भगवान र उसका भगवान। हेर्नुहोस् है, भगवानलाई पनि आफ्ना प्यावा बनाउन थाले, धर्मलाई पनि कस्तो व्यक्तिले बनाउँछ? नजान्ने व्यक्तिले। नजान्ने व्यक्तिले। जान्ने व्यक्तिमा भगवान त एक हुन्, भगवान दुई छन्। भगवानलाई कसैले प्यावा बनाउन सक्छ? बिम्बिसार राजालाई हेरौँ न, आज पनि किम्मत त छोडिन्छ कि जस्तो छ। बिम्बिसार राजालाई वैशालीमा जब रोग व्याधले सताएको थियो, धेरै हैजा उठेर मान्छेहरू बहुत मरे, हैजा उठेर मरे, रोग व्याध अनेक प्रकारको फैल्यो। उनीहरूको दस्तुर मुताबिक अनेक प्रकारले रोग व्याध हटाउनको लागि कोसिस गरे, भएन। अनेक उपाय गर्दा गर्दै उपाय सकियो। आखिरी सबै वैशाली राजकुमारहरू सबै जुटेर त्यहाँ सरसल्लाह गरे, कसो गर्ने भन्दाखेरि एक विद्वानले भने, यतिखेर भगवान बुद्ध उत्पत्ति हुनुभएको छ भन्ने सुनिँदैछ, राजगृहमा हुनुहुन्छ भन्ने पनि खबर पाइएछ, उहाँलाई चाहिँ यहाँ ल्याउने भने कुछ हाम्रो यो रोग व्याध दूर हुने उपाय केही मिल्छ कि, दूर हुन्छ कि, भगवानलाई चाहिँ हामीले यहाँ ल्याउन कोसिस गर्नुपर्छ भन्ने कुरा सल्लाह भयो। सल्लाह हुँदाखेरि अनि त्यहाँबाट सबैले त्यो सल्लाहमा राजी भए। राजी भएर अनि भगवानलाई निमन्त्रण गर्ने विद्वान विद्वान व्यक्तिहरू अब त्यहाँ छानेर पठाउनु पर्यो। उहाँ जाँदाखेरि बोल्न पनि घाँटी पुग्ने व्यक्ति हुनु पर्यो, बोली गल्ती नहुनको लागि विद्वान विद्वान व्यक्ति छानेर बोल्न पनि सिकाउन पर्यो। कसरी बिन्ती चढाउने, कसरी ल्याउने भन्ने कुरा त्यहाँ सरसल्लाहमा त्यहाँ सबैले सल्लाह गर्दाखेरि यतिखेर राजगृहमा हुनुहुन्छ भने भगवान बिम्बिसार राजाको हातमा हुनुहुन्छ, राजगृहमा बिम्बिसार राजाले दान गरेको बिहारमा हुनुहुन्छ। अब भगवानलाई त्यहाँबाट ल्याउनु छ भने पहिले राजालाई अलिकति भए पनि के गर्नुपर्छ, अलिकति के गर्नुपर्छ, पहिला राजालाई खुसी पार्नुपर्छ। अनि त्यसरी जानु, राजालाई पहिला के गर्नुपर्छ, राजालाई पहिला खुसी पार्नुपर्छ। राजा खुसी भयो भने बल्ल हामीलाई भगवान दिन्छन्, नभए दिन्न भन्यो भने हामी यत्तिकै यसै फर्किनुपर्छ। पहिला राजालाई खुसी पारेर अनि राजासँगबाट भगवान माग गरेर हामीले ल्याउनुपर्छ। वैशालीमा बैठकमा त्यो पास भयो। अनि राजालाई खुसी पार्नलाई अब सानोतिनो घरमा गए जस्तो थोरैतिनो कोसेलीले हुन्छ त, अलि ठुलै व्यक्तिसँग जाँदाखेरि ठुलै कोसेली अलि धेरै हिसाबको बोकेर आउँछन्। सानोतिनो त अब राजालाई आँखै लाग्दैन, लाग्छ त। अब वैशालीबाट धेरै कोसेली लिएर चाहिँ राजा बिम्बिसारसँग आए। अनि कोसेली लिएर आएर अनि राजासँग राम्रो ढोकभेट गरे, राम्रो कुशल वार्ताहरू गरेर भगवान्लाई निमन्त्रणा गर्ने त्यहाँ चर्चा भयो। महाराजको यदि हामीलाई आज्ञा मिल्छ भने, महाराजको आज्ञा हुन्छ भने भगवान्लाई हामीले निमन्त्रणा गरेर लाने इच्छा थियो महाराज। राजाले कुरो बुझे, यो सामान वस्तु ल्याएका त्यत्तिकै ल्याएका चाहिँ के गर्न ल्याएका हुन्? होइन, सुन्न राम्रो शब्द भन्नुहोस् न, खुसी पार्न। के गर्न हो? भगवान्लाई यहाँबाट निमन्त्रण गरेर वैशाली लानको लागि मलाई पहिला यो वस्तु दिएर चाहिँ मलाई खुसी पारेर मैले पठाएर भगवान जाने जस्तो भयो। बिम्बिसार पनि श्रोतापन्न हो नि त। भगवान्लाई मैले बस्नुहोस् भन्दा बस्ने, जानुस् भन्दा जाने, मेरो हुकुममा हुनुहुन्छ र राजाले हुनुहुन्न। राजाको हुकुममा भगवान, राजाको हुकुममा हुनुहुन्न। राजाले त्यो कुरा बुझे। भगवान्लाई मैले बस्नुहोस् भनेर बस्ने, जानुस् भनेर जाने, मैले रोक्दा रोकिने, ऊ मेरो हुकुममा भगवान हुनुहुन्न। भगवानको हुकुममा चाहिँ म छु, भगवान मेरो हुकुममा हुनुहुन्न।
भगवान आफ्नो स्वतन्त्रमा हुनुहुन्छ। भगवानलाई इच्छा छ त मैले रोक्न सक्दिनँ, भगवानलाई इच्छा छैन त मैले पठाउन सक्दिनँ। हो, यो कोसेली पनि सबै भगवानद्वारा नै दान गरे त मलाई धेरै कल्याण हुन्छ। राजा श्रोतपन्न हुने त, श्रोतपन्न नभए त त्यो कोसेली फेरि फर्काउँथे होला। यो सबै भगवानलाई लगेर अर्पण गर्नु भने त मलाई धेरै पुण्य हुन्छ। भगवान आफ्नो स्वतन्त्रमा हुनुहुन्छ भन्दाखेरि वैशाली राजकुमारले भगवानको त्यति भएपछि भगवान भने कस्ता हुनुहुन्छ भने त्यतिमै बुझे, भगवान कसैको हुकुममा हुनुहुन्न, भगवान आफ्नो स्वतन्त्रमा हुनुहुन्छ भनेर भगवानलाई लगेर ती कोसेली फेरि दान गरेर भगवानलाई बिन्ती चढाउँछ। अनि भगवान गएर त्यतिखेर वैशालीमा आनन्दलाई रतन सूत्र उच्चारण गर्न लगाएर वैशालीभरि वरिपरि रतन सूत्र उच्चारण गर्दाखेरि रोग व्याधिहरू सब दूर हुन्छ। र अहिले भन्न खोजेको चाहिँ भगवान राजाको कुनै हुकुममा हुनुहुन्छ त? आफ्नै स्वतन्त्रमा। केमा हुनुहुन्छ? आफ्नै स्वतन्त्रमा हुनुहुन्छ भगवान, कसैको हुकुममा हुनुहुन्न, कसैको हुकुममा हुनुहुन्न, आफ्नै स्वतन्त्रमा हुनुहुन्छ। राजाले पनि भगवानलाई मैले जानुस्, मैले जाने रोक्ने, जब नजानुस् भनेर रोक्ने मैले गर्न योग्य छैन। उहाँको इच्छा भए कल्याण हुने देख्नुभयो भने जानुहुन्छ, कल्याण हुने देख्नुभयो भने जानुहुन्छ। र अहिले त भगवानलाई के भनेका छन्? आफ्ना प्यावा, आफ्ना प्यावा बनाउँदा खतरनाक कता हुन्छ भन्दाखेरि तेरा भगवान ठुला कि मेरा भगवान ठुला? ल हेर्नुहोस् है, अब त्यतापट्टि खतरनाक आउँछ। भगवान भगवान जुदाउन पर्छ कि जस्तो नि, कोही कोही छन् नि भगवान भगवान जुदाउने छन् कि छैनन्? छन् नि। ल भगवानले कसलाई कति राक्षस मार्नुभयो भन्ने पनि छन् कि छैनन्? भगवानले कहीँ मार्नुहुन्छ र? त्यस्तो नहुँदो भन्ने व्यक्ति पनि छन् कि छैनन्? तेरा भगवान र मेरा भगवान अनि गर्दा गर्दै आफ्ना र उसका भगवान के गर्न पर्यो? प्यावा बनाउने। धर्म पनि आफ्ना आफ्ना प्यावा बनाउने त्यो स्थिति यहाँ पनि पुगिरहेको छ नबुझ्नको कारणले। अहिले त न भगवान बिम्बिसार राजाले पनि भगवान मेरो हुकुममा होइन, मेरो देशको कानुनभित्र हुनुहुन्न, भगवान आफ्नै स्वतन्त्रमा हुनुहुन्छ। बिम्बिसार राजाले आफ्ना प्यावा बनाउन सके। राजा शुद्धोधन उहाँकै छोरा त हुनुहुन्छ, राजा शुद्धोधनका है मेरा छोराबाट हुनुभएको भगवान, शाक्य कुलमा उत्पत्ति हुनुभएको भगवान कपिल वस्तु छोडेर कहीँ पनि नजानु हो, जान मिल्दैन भनेर रोक्न सके। राजाले पनि प्यावा बनाउँदा भयो त। महेश्वरले तीर्थयात्राको किताबमा के आउँछ भने महेश्वरले, महेश्वर भन्ने तपाईँहरूले भन्नुहुन्छ शिवजी हो, त्यो यतापट्टि आउँछ महेश्वर भन्ने नामबाट आउँछ, महाईश्वर भन्ने हो। ती महेश्वरले पहिला भगवानलाई शक्ति प्रदर्शन गर्न आए, प्रतियोगिता गरे, आखिरी भगवानको शक्ति जानेर हजुर मनुष्य लोकमा भएर त्यो मनुष्यको आहार खाएर बस्न, मनुष्य लोकमा बस्न योग्य छैन, हाम्रो लोक हेर्नुहोस् भगवान, म हरदम हजुरको सेवा गरेर बस्छु, हजुरको सेवामा बस्छु, हरदम हजुरलाई मैले देव आहार भोजन दान गरेर बस्छु, हरदम मैले हजुरको सेवा र हजुरको पूजा गर्ने मलाई मौका दिनुहोस् भगवान भन्दाखेरि भगवानले म धेरैको कल्याणको लागि आएको, म त्यो स्वार्थीको लागि उत्पत्ति भएको होइन। अनि उनले म हजुरलाई पूजा नगरी बस्न सक्दिनँ भगवान, हजुरलाई मैले कसरी पूजा गर्ने महेश्वरले? यदि हजुरको कुनै प्रतिमाहरू चैत्यहरू बनाएर पूजा गर्न हुन्छ भने मलाई अनुमति दिनुहोस् भगवान भन्दा भगवानले अनुमति दिनुहुन्छ। असुरलोकमा महेश्वर चेती भनेर आफ्नै नामबाट महेश्वरले बनाइएको चेती भनेर महेश्वर चेती बनाएर उनले पूजा गर्ने गरेछन्। महेश्वर शरणगामी भइसके। के भइसके? शरणगामी भइसके भन्ने त्यो चाहिँ तीर्थयात्राको अमेरिकी किताबमा आउँछ। र उनले भने भगवानलाई आफूले सधैँ आफैले सेवा गरेर राख्छु भनेर लान सकेन। हुन्छ त? आफ्नो प्यावा बनाएर हुन्छ त? हुँदैन। भगवानलाई कसैले पनि प्यावा बनाएर लगेर हुँदैन। जसले मान्यो उसलाई पुण्य मिल्ने हो, मानेन पुण्य नमिल्ने मात्रै हो। मानेन यसलाई चाहिँ भारी पाप लाग्छ भन्ने पनि मानेन पुण्य मिल्दैन। मानो, राम्रो सेवा गरौँ, पुण्य मिल्छ, त्यही मात्रै हो। भगवानको उपदेशलाई सुन्यो, मनन गरो, बुझ्यो, ज्ञान हुन्छ। मान्यता दिएन, बुझेन, मिथ्या दृष्टि हुन्छ।
के हुन्छ? अघिका सबै गलत धारणा सबै कहाँबाट आएको भन्दा मिथ्या दृष्टिबाट हो। यो मिथ्या दृष्टिको बारेमा भगवानले त्यही किमतीय सूत्रमा पनि आउँछ। किमथियानि भन्ते अनवज्जानि कम्मानि कुशलानि इमानि शीलानि आनि संसानी। यो चाहिँ भगवानले कहाँ देशना गर्नुभएको भन्दा श्रावस्ती जेतवन विहारमा आनन्दले भगवानलाई आनन्दले अभिवाद्य राम्रो गरी ढोक वन्दना गरेर एक राम्रो योग्य जग्गामा निस्किने बसेर भगवानलाई पञ्चाङ्ग प्रणाम गरेर चाहिँ आनन्दले बिन्ती चढाउनुहुन्छ। भगवान अनवजानी कसुर नभएका कर्म, राम्रो शील पालन गरिएको कसुर नभएको कर्म हो, यो कुशल गरिएको व्यक्तिमा किमथि यसको फल कस्तो छ, के मानिसंसो यसको फलको प्रभाव कहाँसम्म छ? किमथि फल कस्तो छ, के मानिसंसो यसको फलको प्रभाव कहाँसम्म छ? र फलमा अर्थकथाले चाहिँ फलको विषय, फलको प्रभाव भनेर तीन प्रकारले पनि बताउनु भएको छ। अब जस्तै कि एउटा आँपको बिउ रोपियो, आँपको बिउको फल चाहिँ के भयो? बुटो। बुटो के भयो? त्यसको फलको प्रभाव चाहिँ के हुँदै गयो भन्दा फलेर आयो। अनि त्यो प्रभावले फैलिने के के भयो भन्दा ती आँपबाट धेरै हुन्छ, बिक्री गर्ने भने पैसा हुन्छ, त्यो पैसालाई व्यापार गर्न हुन्छ, त्यही व्यापारबाट फैलिँदै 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 ठुला धनी मानी पनि हुन सक्छ। त्यसबाट हुने कार्यहरू चाहिँ अब धेरै हुन सक्छन्। जस्तै कि आँपका बुटा धेरै रोपिएछ, फल फल्यो, त्यो फल साले नै बिक्री गर्यो, पैसा जम्मा हुन्छन्, त्यसलाई व्यापारमा लगायो, व्यापारमा गर्दा गर्दै गर्दा धेरै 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 ठुलो महाधनी पनि हुन सक्छ। हो, त्यो महाधनीसम्म हुनेलाई आनिस भनिन्छ। के भनिन्छ? आनिस। फल मात्रै त फल मात्रै भयो, त्यसको आनिस चाहिँ त्यसबाट हुने प्रभावहरू, कुशलबाट हुने प्रभाव कहाँसम्म छ? आनन्दले सोध्नु भएको थियो। भन्दा कुशलको फल देवलोक मात्रै भनेर हुन्छ त? किन आनन्दको सोधाइ अलिक गहिरो भएर गयो। किमतियानि भन्ते कुशलानि शीलानि अनवज्जानि कम्मानि शीलानि आनि संसानी भन्ते भगवान कुशलानि कुशल भइएको कर्म, शीलानि राम्रो न बाधा नभइएको या अलिकति पनि त्यसमा अलिकति पनि क्लेश नभइएको शील, अनि अनवज्जाने कसुर नभएको कम्मानी कसुर नभएका कुशल कर्महरूको त्यसको फल कस्तो छ, त्यसको फलको प्रभाव कहाँसम्म छ भगवान? आनन्दले। अहिले अब कुशल कर्म भन्दा अघि अकुशल, हिजोदेखि अस्तिदेखि भनेको अकुशल, अकुशललाई कति प्रकारले भनेको थियो? दुष्चरित्र कति प्रकारले भनेको थियो? काय दुष्चरित्र, बोलीका दुष्चरित्र, काय र बोलीका दुष्चरित्र चाहिँ अस्ति भनिसकियो। मनका दुष्चरित्र अलिकति रहेको छ। मनका दुष्चरित्रमा अभिज्ञा, व्यापाद, मिथ्या दृष्टि भनेर भन्छ। अभिज्ञा, व्यापाद, मिथ्या दृष्टि। अभिज्ञा भनेको अरू होइन, लोभ, उसको मेरै भयो हुन्थ्यो, अरूको सम्पत्ति पनि आफ्नै भयो हुन्थ्यो भनेर आफैतिर तान्ने अभिज्ञा। व्यापाद भनेको अरूको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भन्ने, एउटाको बिग्रे हुन्थ्यो राम्रो हुँदैछ भने त्यसको काम बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, त्यसलाई नराम्रो भयो हुन्थ्यो। व्यापाद द्वेष सम्बन्धबाट भएको विषय हो। मिथ्या दृष्टि भनेको गल्ती धारणा। मिथ्या दृष्टि भनेको गल्ती धारणा। अहिले यिनी तिनटामा मनका दुष्चरित्र तिनटामा तमोहरूमा कतिवटा छन्? एउटै पनि कतिवटा छन्? बोल्नै सक्नु त मेरा छन् कि छैनन् भनेर जाँच गर्न थाल्नु भएको होला नि। अरूको सम्पत्ति अरू धेरै कमाए पनि त्यो चाहिँ मेरो भइदिएको मेरो भइदिएको भन्ने हुन्न। कसैको यताउता राम्रो हुँदै गयो, त्यसको काम बिग्रियो हुन्थ्यो, मेरो मात्रै राम्रो भइदियो हुन्थ्यो भन्ने। एउटाले पछ्याउ पायो, आफूसँग हिँड्ने छेउछाउका साथीहरू एकजना एकजनाको व्यापारमा प्याइ भए हुन्छ कि हुन्न? यसले यति कमाएछ मैले पनि त्यहाँभन्दा कमाउँछु भनेर कोसिस गरिरहेका छन्। मैले त्यहाँभन्दा पनि कमाउँछु भनेर कोसिस गर्ने छन् कि छैनन्? त्यही कोसिस गर्दा गर्दै उसले त्यो व्यक्तिले धेरै किन्न पायो, सस्ता किन्न पायो भनेदेखि मैले चाहिँ किन्न पाइनँ भन्ने आइसकेपछि नै उता किनेको चित्त नबुझेको हो।
अरूले किनेकोमा डाँड त लाग्दैन, मैले किन्न नपाएको भनेको भने त डाँड त लाग्दैन भनेको नै यता चित्त नबुझेको लवा त आइरहेको छ। चित्त नबुझेको लवा यति नोक्सान भयो अरे नि, ठिकै छ यिनीहरूलाई। कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? तपाईँहरू अभिज्ञा व्यापाद मिथ्या दृष्टि हो। यो अभिज्ञा व्यापाद मिथ्या दृष्टि त आर्य ज्ञानमा पुगेपछि बल्ल मेटिँदै जान्छ। आर्य ज्ञानमा पुगेपछि बल्ल ईर्ष्या मत्सर्यहरू, डाँड आरिसहरू आर्य ज्ञानमा नपुगुन्जेल त। अनि मिथ्या दृष्टि अरे गल्ती धारणा। अहिले यही मिथ्या दृष्टिको कारणले तेरो र मेरो भइरहेको छ। मिथ्या दृष्टिको कारणले अहिले मिथ्या दृष्टिको कारणले भगवान पनि के भइरहेछन्? प्यावा। धर्म पनि आफ्नो प्यावा भइरहेछ। किन भन्दा मिथ्या दृष्टिको कारण। मिथ्या दृष्टि किन भएको त भन्दा नजान्नाले, अविद्याको कारणले नै मिथ्या दृष्टि हुन्छ। खन्धो अविद्या फसो च होइन, आठ प्रकारका मिथ्या दृष्टिको कारण, अविद्या नजान्नको कारण। अहिले सही खण्डलाई, यो सही धर्मलाई नजान्दाखेरि मिथ्या दृष्टि। त्यही मिथ्या दृष्टिले गर्दाखेरि एक एउटामा म मेरो भन्ने ममता अहंकारहरू धेरै अकुशलहरू फैलेर जान्छ। होइन चाहिँ वज्र कर्म के हो? अनवज्र कर्ममा चाहिँ मिथ्या दृष्टि पनि हुन हुँदैन, मिथ्या दृष्टि पनि हुन हुँदैन। त्यसो भए हो यो अनवज्र कसुर नभएको कर्म मंगलसूत्रमा पनि भगवानले मंगल भन्नुभएको छ। र कसुर नभएको कर्म कस्तो र त्यसको आनिस।